लगायत सबैजनालाई संयुक्त रूपमा उहाँलाई विदाई गरिदिनु होला। विदाईका केही चाहिँ हामीले केही मायाको चिनो र उहाँलाई खादा, त्यसपछि दोसल्ला लगायत हामीले विदाई गर्दैछौँ। होइन, जोरदार ताली बजोस्। म मिस म्याडमहरू, सरहरू सबैलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। मैले यहाँ सबै म्यामलाई देखिरहेको छु, हजुर पनि अगाडि आइदिनु होला। सबैजना अगाडि, सबैजना सरहरू, मिस म्याडम सबैलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अङ्ग्रेजी माध्यमतर्फका, नेपाली माध्यमतर्फका कोअर्डिनेटर सरहरू, यसै गरी विभिन्न विभागीय हाम्रो अतिथि क्रियाकलापतर्फको, साहित्यतर्फ, यसै गरी मिडियातर्फ लगायत हाम्रो सम्पूर्ण विभागका प्रमुख सरहरू, सबैजनालाई अगाडि आइदिएर राजन भाइलाई शुभेच्छासहित, शुभकामनासहित उहाँ यस श्रावण महिनाको 9 गतेबाट उहाँले सेवा प्रवेश गर्नुभएको हो र उहाँ हामीबाट आजबाट औपचारिक रूपमा बिदा लिँदै हुनुहुन्छ। र उहाँको विद्यालयमा रहँदाखेरि अहिले पनि त्यसलाई भने उहाँले विद्यालयमा रहँदाखेरि अत्यन्तै महत्त्वका साथ, अत्यन्तै सक्रियताका साथ, लगनशीलताका साथ, कर्तव्यनिष्ठ भएर कार्यकुशलतालाई हामी बिर्सने छैनौँ। उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको जीवनमा सधैँ सफलता प्राप्त होस् भन्ने शुभेच्छा पनि दिन चाहन्छौँ। यो बिचमा राजन भाइको लागि हामी धेरै धेरै शुभकामना दिँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
यस विदाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, पिटिए अध्यक्षज्यू र सम्पूर्ण सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरू, साँच्चै भन्नुपर्दा धेरै दुःख पार गरेर यहाँसम्म आएको हो यो विद्यालय, होइन? खेलकुददेखि लिएर हरेक क्रियाकलापमा हामी पछाडि नै थियौँ। जब म 73 सालमा यहाँ आउँदाखेरि मैले राष्ट्रपति रनिङ फिल्डमा लिएर जाँदाखेरि मलाई लाज लागेको थियो। विगत 3 वर्षदेखि हामी जिल्लामा साँच्चै भन्नुपर्दाखेरि टपमै छौँ। यो कायम रहोस् र खेलकुद परिवारले यसलाई कायम राखोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राजन तिमल्सिनाजीलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्ना अनुभवहरू सुनाउनुभयो र राष्ट्रपति पदमा राखिदिनु होला। विद्यालयका प्रधानाध्यापक आदरणीय भूपेन्द्र चौलागाई सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मुख्य सर। आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, पिटिए अध्यक्षज्यू, सहायक सरज्यू, विभिन्न विभागका कोअर्डिनेटरज्यूहरू लगायत सम्पूर्ण सहकर्मी, शिक्षक कर्मचारी साथीहरू तथा उपस्थित विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि 2073 श्रावण महिनाबाट हाम्रो यस विद्यालयमा प्रवेश गर्नुभएका हाम्रो विद्यालयका कार्यकारी सहयोगी राजन तिमल्सिनाज्यू आफ्नो पारिवारिक कारण अझ थप वैदेशिक यात्रामा जान लाग्नुभएको कारणले विद्यालयमा अहिले आज गएर आइपुग्नु भएको छ। उहाँ यस विद्यालयमा रहँदा बस्दै गर्दाखेरिको अवस्थामा जुन हिसाबमा उहाँले आफ्नो पदीय जिम्मेवारी वहन गर्नुभयो, यस अर्थमा उहाँलाई म धेरै धन्यवाद ज्ञापन गर्दै आउनुभएका कामहरूको हामीले यसो मूल्याङ्कन गरेका छौँ। विद्यालयको लागि उहाँको अभाव, उहाँले गर्नुभएको कामको भोलिको दिनमा पनि अभाव महसुस भइरहेछ। त्यो अभाव महसुस हुँदै गर्दाखेरिको अवस्थामा भोलि आउने नयाँ कर्मचारीले कुन छ त्यो भोलिको पाटो रह्यो, तर उहाँको हरेक क्षणमा अझ भन्नुपर्दाखेरि यसै विद्यालयमा उहाँ प्रवेश गरे पश्चात 11-12 यसै विद्यालयमा पढेर अहिले 12 पनि उहाँले कम्प्लिट गरिसक्नु भएको छ। त्यति मात्र नभएर कृषि तथा भेटनरी तर्फको प्री डिप्लोमा कोर्स पनि यहीँ बस्दै गर्दाखेरिको अवस्थामा उहाँले यहाँनिर प्राविधिक धारतर्फ पढेर त्यो पनि कम्प्लिट गरिसक्नु भएको छ। भनाइको मतलब के हो भने आफ्नो यहाँ रहँदै बच्चाको अवस्थामा वायरिङ, त्यसै गरी प्लम्बिङ मात्र नभइकन आफ्नो शैक्षिक क्वालिफिकेसन पनि आफ्नो हिसाबमा उहाँले अगाडि बढ्नुभएको थियो। यस अर्थमा उहाँले हरेक क्षेत्रमा जुन हिसाबमा आफूलाई पनि अग्लो बनाउनको लागि जुन हिसाबमा मिहिनेत गर्नुभयो, संस्थागत रूपबाट नै आफ्नो पदीय जिम्मेवारी गरेर जुन हिसाबमा काम गर्नुभयो, उहाँलाई विशेष धन्यवाद तथा विद्यालयको पाटोबाट म विशेष आभार प्रकट गर्दै आगामी दिन उहाँको शुभ रहोस् भन्ने कामना गर्दै यो बिछोडको बेलामा हामीले अरू थप भन्न पर्ने सन्दर्भमा कुनै हामीसँग शब्द छैन, जसले गर्दाखेरि भोलिको दिनमा हामीले अहिले यहाँ विशेष विद्यालयमा बिताएका पलहरू भन्दा पनि स्मरणीय होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। विद्यालयका प्रधानाध्यापकज्यूले विदायका केही शब्दहरू राखेर बिदा भइसक्नु भएको छ। अब म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मोहन कच्छपी सरलाई आफ्ना केही शब्दहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू सरलाई। आजको यो हाम्रा विद्यालयका सहयोगी राजन तिमल्सिनासँग परिचय कार्यक्रममा उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अध्यक्षज्यू, विद्यालयका प्रहरी, सहायक प्रहरी, विभिन्न विभागका प्राविधिक कर्मचारीहरू र विभिन्न इङ्ग्लिस मिडियमका कर्मचारी, नेपाली मिडियमका कर्मचारी लगायत यहाँ उपस्थित हुनुहुने विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइहरू र उपस्थित सबैमा तात्कालै नै यहाँ म अभिवादन गर्न चाहन्छु। एउटा राजन तिमल्सिनाजी हामीबाट माझबाट बिदा हुँदै हुनुहुन्छ। उहाँबाट हामी यहाँ जनप्रियमा कार्यरत शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरूले सिक्नुपर्ने एउटा किताबै राजन तिमल्सिना हो जस्तो मलाई लाग्छ। उहाँ आफू यहाँ चाहिँ सहयोगीको रूपमा काम गर्दै गर्दा यहाँका विभिन्न विधाहरू खानेपानीदेखि लिएर विद्युत वाहिनीदेखि लिएर हरेक काम गर्दै आफ्नो जिम्मेवारी निभाउँदै प्लस टू पनि पास गर्नुभयो, साथमा प्राविधिकतर्फ आइएससी पनि पास गर्नुभयो, 18वीं कोर्स पनि पास गर्नुभयो र आफ्नो जिम्मेवारी पनि सफलतापूर्वक निर्वाह गर्नुभयो। त्यसकारण उहाँको अनुभवबाट, उहाँको एउटा किताबलाई मध्यनजर राखेर हामी यहाँ कतिपय विद्यार्थीहरूले एउटा कोर्स पढ्नलाई मात्रै जिम्मेवारी दिँदा पनि त्यसमा सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। तर पनि त्यो नजिरलाई हेरेर हामी हरेक कुरामा अगाडि बढ्नुपर्छ भन्ने भावना राख्दै यो कार्यक्रममा यहाँ जुन किसिमले आएर तत्कालीन प्रदर्शन आयोजना गरेको यो अवसर हामी बिदाएका छौँ विद्यालय प्रशासनले उहाँले।